By
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। गरिबी हाम्रो मुलुकको प्रमुख समस्या हो भन्दा फरक पर्दैन। गरिबी विरुद्धको लडाईँमा विश्वका धेरै मुलुकले सफलता पाएका छन्। छिमेकी मुलुक चीनले गरिबी विरुद्धको लडाईँमा विजय प्राप्त गरिसक्यो। भारत पनि त्यही दिशामा अगाडि बढिरहेको छ। तर हामी अझै संघर्षरत छौं। गरिबी हटाउने विभिन्न उपाय अर्थशास्त्रीहरूले पनि औल्याएका छन्। कहिलेकाहीँ सामान्य पूर्वाधार विकासले गरिबी हटाउन भूमिका खेल्न सक्छ। दैलेखको एउटा बस्तीमा यस्तै भएको छ। सिंचाईको प्रबन्ध भएपछि मालिका गाविसको तोलीपानी बस्तीको मुहार फेरिएको छ।
दैलेखको मालिका गाविस 7 स्थित तोलीपानी बस्तीमा खानेपानी प्रबन्ध भएपछि स्थानीयवासीको जीवनस्तरमा सकारात्मक प्रभाव परेको छ। तोलीपानीका बासिन्दा वर्षौंदेखि खानेपानी अभावमा काकाकुल जीवन जिउन विवश थिए। यस बस्तीको मध्य भागमा अवस्थित कुवाको पानी खानेपानीका रूपमा प्रयोग हुन थालेको छ। सुडेक नामक एक संस्थाको सहयोगमा कुवाको पानी स्थानीयलाई वितरणको प्रबन्ध मिलाइएको छ। कुवामा धेरै पानी जम्मा गर्न माथिल्लो भागमा पानी जम्मा हुने नाली खाल्डा तयार पारिएको छ। कुवाको वरपर सुक्खा हुन नदिन बिरुवा रोपिएको छ। कुवालाई व्यवस्थित गरेर खानेपानी र सिंचाईको लागि बेग्ला बेग्लै धाराको व्यवस्था गरिएको छ। पानीको प्रबन्ध हुनु अघि यस बस्तीका मानिसहरू घण्टौं हिँडेर ढुङ्गेश्वर खोला र कर्णालीको पानी बोक्नुपर्ने बाध्यतामा थिए।
खानै पानी त पाउँथेनौँ सर हामी। अब तल त्यति टाढा गएर यत्रो उकालोमा उस्तै मान्छेले त अब कसैको अब मेरो बुढा राम्रो हुनुभयो, मलाई अब मेरो जहानलाई दुःख हुन्छ मेरो परिवारलाई भनेर एउटा गाग्री कानमा एउटा गाग्री डोकामा बोकेर पनि ल्याएर त्यस्तरी खायौँ। हामी 3-4 दिनको बासी पानी खान्थ्यौँ सर। हामी तरकारी भन्दा त 3-4 दिनको बासी पानी खान्थ्यौँ।
हाइड्रोजियोलोजी प्रविधिबाट पानीको मुहान स्रोत वृद्धिको कार्यक्रम नेपालमै पहिलो भएको सुडेक संस्थाका इन्जिनियर कुमार खेमसुन्दर शाहीले जानकारी दिए। वर्षातको बग्ने पानीलाई रोकेर सुक्खा महिनामा जमिनलाई ओसिलो बनाई राख्न पानी ब्लक नाली र खाल्डा व्यवस्थित गरिएको छ। 2200 मिटरको दूरीमा रहेको खर्च गैराबाट खानेपानी र सिंचाईका लागि 10वटा धारा समेत बस्तीमा पुर्याइएको छ। सिंचाई पोखरीहरू निर्माण हुँदैछन्, जसले गर्दा 3 महिना पनि खान नपुग्ने यो बस्तीका मानिसहरू अचेल तरकारी खेती गरेर मनग्गे आमदानी गरिरहेका छन्। सुक्खा मौसममा पनि तोलीपानीमा तरकारी खेतीको हरियाली देखिन्छ। एउटा पोली हाउसमा लगाइएको टमाटरबाट 50,000 आमदानी गरेको कृष्णा बुढा बताउँछिन्। अन्य तरकारी खेतीसँगै टमाटर खेतीका लागि 29 पोली हाउस निर्माण गरिने योजना बुढाले सुनाइन्। सुक्खा भएका कारण यस बस्तीमा उब्जनी हुँदैन थियो। रोजगारीका लागि युवाहरू भारत जाने गर्थे। साना सिंचाई योजना र खानेपानीको प्रबन्ध एकसाथ भएपछि बस्तीका मानिसहरूको जीवनस्तर उस्केको छ। महिला र पुरुषहरू खेतीपातीमा जुटेका छन्। तरकारी उत्पादनबाट आय बढेको छ भने हरियो साग सब्जीका कारण कुपोषण हटाउन सहयोग पुगेको छ। गहुँ र मकै उत्पादन पनि वृद्धि भएको छ। धान खेतीका लागि यस क्षेत्रमा उपयुक्त जमिन छैन, तर धानले दिने आय तरकारी खेतीबाटै किसानले पाइरहेका छन्। यस बस्तीका 43 घरधुरीका कुनै पनि युवाले एसएलसी उत्तीर्ण गरेका छैनन्, तर पछिल्लो समय बस्तीका सबै बालबालिका विद्यालय जान्छन्। शिक्षा आवश्यक छ भन्ने चेतना फैलिएको छ। हरेक घरमा शौचालय बनेको छ। सरसफाईमा भएको परिवर्तनले स्वास्थ्यमा सकारात्मक प्रभाव परेको छ। गुड न्यूजका लागि दैलेखबाट रत्न शाहीको रिपोर्ट।
सुक्खा जमिनमा केही उब्जदैन। सिंचाई सुविधा उपलब्ध हुने हो भने त्यही जमिनले अन्न दिन्छ, हरियो साग दिन्छ, फलफूल र धेरै थरीका तरकारी पनि दिन्छ। माटो नै नभएको मरुभूमिका देशहरूमा नेपाली युवाहरू पसिना चुहाइरहेका छन्। मरुभूमिमा माटो बिछ्याएर तरकारी खेती गरिन्छ।
तर हाम्रो मुलुकको हरेक जमिन उब्जाउ छ। यस्तो उर्वर भूमिमा गर्न सके धेरै हुन्छ। भूमि उर्वर छ, के फलाउने हो त्यो मात्रै छनौट गर्दा पुग्छ। थप प्रसंग सहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्युजमा हुनुहुन्छ। सिंचाईले दैलेखको एक बस्तीमा ल्याएको परिवर्तनपछि पर्वततर्फ तपाईलाई जोड्दैछौ। जिल्ला अस्पताल पर्वतमा केही अघिसम्म स्वास्थ्य उपकरण थिएनन्, जसका कारण जिल्लाका बिरामीहरूले सामान्य परीक्षणका लागि पनि पोखरा पुग्नुपर्ने बाध्यता थियो। तर अब स्थिति बदलिएको छ।
जिल्ला अस्पताल पर्वतले चिकित्सा उपकरण भित्राएपछि बिरामीहरूका लागि राहत मिलेको छ। ECG, x-ray, phototherapy जस्ता उपकरणको अभावमा बिरामीहरूले प्रशिक्षणका लागि पोखरा पुग्नुपर्ने बाध्यता अहिले हटेको छ। विभिन्न रोगबाट ग्रसित बिरामीहरू उपचारका लागि निजी क्लिनिक, औषधि पसल र अन्य स्वास्थ्य संस्थाहरूमा धाउने गर्दछन्। निजी स्वास्थ्य क्लिनिकमा रोग पहिचान, बिरामीको अवस्थाको राम्रो परीक्षण गर्ने उपकरण नहुँदा बिरामीको अवस्था गम्भीर हुने गर्थ्यो। गम्भीर अवस्थामा सुविधा सम्पन्न अस्पताल पुग्ने कतिपय बिरामीको ज्यानै जान्थ्यो। सरकारी अस्पतालमा पनि स्वास्थ्य उपकरण नहुँदा बिरामी महँगो शुल्क तिरेर निजी वा पोखरा पुगेर उपचार गराउन बाध्य हुनुपर्थ्यो। तर अब जिल्ला अस्पताल पर्वतको अवस्था फेरिएको छ। रोगसँग सम्बन्धित विशेषज्ञ डाक्टरहरूका साथै आवश्यक मेसिन र सेवा सुविधा भएको सरकारी अस्पतालले सामान्य बिरामीका लागि राहत दिनेछ। जिल्ला अस्पताल पर्वतले बिरामीहरूको उपचारलाई मध्यनजर गर्दै आवश्यक मेसिनहरू भित्राएको डाक्टर नारायण ओझाले बताए।
बिरामीहरूलाई गुणस्तरीय सेवा दिनको लागि अहिले मैले नयाँ एउटा ECG machine 1,25,000 पर्ने र एउटा पल्स अक्सिमिटर, बिरामीको रगतमा अक्सिजनको त्यो सेचुरेसन कति छ भनेर हेर्नको लागि 10-15 हजार पर्ने एउटा मेसिन र कहिलेकाहीँ बिरामीको रगतमा ग्लुकोजको मात्रा एकदम कमी भएको हुनसक्छ अथवा कहिलेकाहीँ बढी भएको हुनसक्छ, त्यो हेर्नको लागि इमर्जेन्सीमा हेर्नको लागि एउटा ग्लुकोमिटर त्यो चाहिँ अहिले सेवा सञ्चालनमा ल्याइएको छ। र बिरामीको रोग निदान गर्नको लागि तत्कालै आवश्यक पर्ने अत्यावश्यकीय मेसिन जस्तै एक्सरे मेसिन हाम्रो अत्यन्तै पुरानो अवस्थामा रहेको, छातीको एक्सरे पनि राम्रोसँग नआउने र ढाडको एक्सरे पनि नआउने भएको हुनाले एउटा 300 mm को चाहिँ एक्सरे मेसिनको माग भएको छ। त्यसलाई चाहिँ कम्तीमा पनि 25 लाख जति पर्छ। त्यो हामीले एउटा ल्याउने तयारीमा छौँ। र सँगसँगै बिरामीको त्यो रोग निदानको लागि आवश्यक पर्ने एउटा अल्ट्रासाउन्ड मेसिन, त्यसलाई पनि 15 लाख जति पर्छ, त्यसको लागि पनि अहिले तयारी भइरहेको छ।
पर्वत अस्पतालले पैसाको अभावमा उपचार गर्न कठिनाई भएका बिरामीहरूले समेत राम्रो उपचार सेवा जिल्लामा नै प्राप्त गरून् भन्दै अटोक्लेभ मेसिन, फोटोथेरापी, 2 ठूला र 2 मझौला गरी oxygen cylinder, ECG machine, X-ray machine, pulse oximeter र ग्लुकोमिटर जस्ता मेसिनहरू भित्राएको छ। 15 बेडको क्षमता रहेको अस्पतालले 2वटा डेलिभरी बेड र 6वटा व्हीलचेयर समेत ल्याएको छ। हालै मात्र जिल्ला अस्पताल पर्वत आएका डाक्टर ओझाले रोग लागेका बिरामीहरू सुरुमै निजी स्वास्थ्य क्लिनिक तथा औषधि पसलमा भन्दा सरकारी अस्पतालमा ल्याउन र राम्रो उपचारको व्यवस्था गर्न मेसिनहरू भित्राएको बताए। 4 महिनासम्म औषधि खाँदा पनि रोग बिसेक नभएका बिरामी दण्डपाणी जैसी अहिले सरकारी अस्पतालमा उपचार गराइरहेका छन्। 4 महिनादेखि अन्य स्वास्थ्य संस्थाको सिफारिसमा औषधि सेवन गर्दै आएका जैसीले सरकारी अस्पतालको उपचार र औषधिले अवस्था सुधार उन्मुख बनेको बताए।
रोग 4 महिना भयो, मैले चाहिँ पर्वतमा सुविधा पाएको छु। के गरौँ,
तपाईँलाई भएको खास के हो बुवा?
खास मलाई भएको कोही ठाउँ टिभी भन्छ र कोही ठाउँ के भन्छ, तर व्यथा चिन्न सकिएन र उपचार गरेर आएको छु यहाँ हुँदै भन्ने मेरो आशा पनि छ।
अस्पतालमा ECG machine नभएको भए जैसीलाई पोखरा रिफर गर्नुपर्ने उपचारमा संलग्न स्वास्थ्य कर्मीले जानकारी दिए।
खकार टेस्टको लागि, इन्भेस्टिगेसनको लागि खकार टेस्ट पठाइरहेछ। अनि ECG पनि, ECG मेसिनबाट ECG पनि आज भइरहेछ। अब उहाँलाई चाहिँ पोखरा रेफर गर्नुपर्ने हुन्छ।
दक्ष स्वास्थ्य कर्मीहरू पहाड़ी जिल्ला तथा दुर्गम क्षेत्रमा जान तयार हुँदैनन्, जसका कारण ग्रामीण क्षेत्रका जनताका लागि स्वास्थ्य सेवा खर्चिलो र झन्झटिलो हुने गर्दछ।
पर्वत जिल्ला अस्पतालमा स्वास्थ्य उपकरणको प्रबन्ध भएपछि चिकित्सकहरूलाई पनि बिरामी उपचार गर्न सहज भएको छ। गुड न्यूजका लागि गीता सुवेदी, पर्वत।
सामान्यतया ग्रामीण क्षेत्रमा गएर दक्ष स्वास्थ्यकर्मी काम गर्न तयार हुँदैनन्। सेवा सुविधा राम्रो नहुने भएका कारण दुर्गम जिल्लामा स्वास्थ्यकर्मी पाउने मुस्किल हुन्छ। त्यसमाथि दुर्गम क्षेत्रका अस्पतालमा स्वास्थ्य उपकरण अभावमा स्थानीयले राम्रो स्वास्थ्य उपचार पाउँदैनन्। यस्तो अवस्थाको अन्त्य हुन जरुरी छ। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। पर्वतको अस्पतालको सकारात्मक प्रसंगपछि फेरि पनि स्वास्थ्य सम्बन्धी अर्को गुड न्यूज छ। यो गुड न्यूज भने काभ्रेको हो। काभ्रेको इन्द्रावती सिपाघाट क्षेत्रका बिरामी हुँदा घरेलु उपचार विधिको भर पर्नु पर्थ्यो। अवस्था गम्भीर भएपछि धुलीखेल वा काठमाडौँ ल्याउनुको विकल्प थिएन। स्थानीय जागरुक व्यक्तिहरूले सो क्षेत्रमा एक स्वास्थ्य केन्द्र स्थापना पनि गरे, तर ऋणमा डुबेपछि केन्द्र बन्द भयो। तर स्वास्थ्यको महत्व बुझेका व्यक्तिहरूले केन्द्र पुनः सञ्चालन गरेका छन्। यस्तो कसरी सम्भव भयो त? हेरौं यो गुड न्यूज।
7 वर्ष अघिसम्म काभ्रे इन्द्रावती, सिपाघाट र आसपासका बासिन्दाले बिरामी हुँदा उपचारका लागि 6-7 घण्टा लगाएर धुलीखेल काठमाडौँ पुग्नु पर्थ्यो। नजिकै उपचार केन्द्र नहुँदा धेरैले अकालमा मृत्युवरण गरे। अकाल मृत्युबाट जोगाउन स्थानीय सचेत व्यक्तिहरूले गाउँमै विशेषज्ञ डाक्टर सहितको सेवा प्रबन्ध मिलाउन कम्मर कसे। धुलीखेल अस्पतालमा पुगेर उनीहरूले साताको एक पटक भए पनि चिकित्सकहरू सहितको सेवा दिन अस्पताललाई आग्रह गरे, तर अस्पताल तयार भएन। पहिलो प्रयास असफल भए पनि उनीहरूले प्रयास रोकेनन्। उनीहरूले गाउँमा स्वास्थ्य सेवा ल्याउन ठूलै संघर्ष गरे। स्थानीय सचेत नागरिकले इन्द्रावती सामुदायिक केन्द्र भन्ने संस्था स्थापना गरे। त्यति बेला इन्द्रावती किनारमा बाक्लो बस्ती थिएन। स्थानीयले 2064 सालमा ऋण लिएर एक्सरे सुविधा सहितको स्वास्थ्य केन्द्र स्थापना गरे। संस्था ऋणमा डुब्यो, संस्था बन्द भयो। सहयोगको खोजी गर्दै उनीहरू लक्ष्मी प्रतिष्ठान पुगे। आफ्ना दुई छोराहरू कुमार र बलराम गौतम दुर्घटनामा परेर मृत्यु भएपछि प्रतिष्ठान मार्फत सामाजिक सेवामा सक्रिय विष्णु गौतम उनीहरूलाई सहयोग गर्न राजी भए। महिनाको 50,000 रुपैयाँ तथा अन्य उपकरणहरू समेत सहयोग गर्न सहमत भएपछि फेरि इन्द्रावती किनारको बस्तीमा खुसी फर्किएको छ। यस क्षेत्रका बासिन्दा स्वास्थ्य सेवाबाट वञ्चित भएको थाहा पाएपछि लक्ष्मी प्रतिष्ठानका अध्यक्ष विष्णु गौतमले सहयोग गर्न तयार भएका हुन्।
यो माउन्टेन फन्ड जुन लक्ष्मी प्रतिष्ठान अन्तर्गत माउन्टेन फन्डबाट चाहिँ हामीले महिनाको 50,000 रुपियाँ पायौँ र त्यो 50,000ले अहिले फेरि यो सुचारू भइसकेको छ र बेला बेलामा यस्तो शिविरको लागि पनि उहाँले सहयोग गर्नुभएको छ र अहिले चाहिँ यो हाम्रो स्वास्थ्य केन्द्र चाहिँ एकदम पुनर्जीवित भएको छ र यसले भविष्यमा ठुलो उन्नति गर्ला भन्ने आशा गरेका छौँ र यसलाई हामीले माउन्टेन फन्ड र लक्ष्मी प्रतिष्ठानको ठुलो सहयोग यो then नै उहाँहरूको हो, यसरी चाहिँ सञ्चालन भइरहेको छ।
गाउँमै उपचार पाएर सर्वसाधारणमा आउने खुसीका लागि आफ्ना दुई छोराहरूको स्मृतिमा सहयोग गरेको गौतमको भनाइ छ। सामान्य उपचारका लागि समेत यस क्षेत्रका बिरामीले धुलीखेल वा काठमाडौँ नै पुग्नुपर्ने बाध्यता छ। काभ्रे र सिन्धुपाल्चोकको दोसाँध इन्द्रावतीको किनारमा स्थापना भएको स्वास्थ्य केन्द्रले काभ्रेका महादेव स्थान, नयाँ गाउँ, गैरी बिसौना, बालुवापाटी, देउपुर, नालदुम लगायत 7 गाविस तथा सिन्धुपाल्चोकका फटकशिला, भीमटार, सिपा पोखरे, भोटसिपा, बाँडे गाउँ लगायतका 10 गाविसका बासिन्दालाई सेवा दिने गर्छ। 2 लाख बिरामीलाई सेवा दिइसकेको स्वास्थ्य केन्द्र पुनः सञ्चालनमा आएपछि स्थानीयमा खुसी छाएको छ। केन्द्रमा बहिर्गमन सेवा, एक्सरे, ल्याब लगायत सुविधा उपलब्ध छ। गुड न्यूजका लागि काभ्रेबाट कपिल कोइरालाको रिपोर्ट।
कोसिस गर्ने हो भने स्वास्थ्य केन्द्र मात्रै होइन, अस्पताल पनि बनाउन सकिन्छ। गाउँमै स्वास्थ्य सेवा दिने व्यवस्था मिलाउन सकिँदो रहेछ। स्वास्थ्य सेवा नागरिकको मौलिक हक पनि हो।
उपचार सम्भव हुने सामान्य रोगले कसैले ज्यान गुमाउन हुँदैन। यसका लागि स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउनु आवश्यक छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्युज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्युजबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।